समय पनि न झरीले रोकेको छ, न पानीले रोकेको छ, न बाढीले रोकेको छ।
हजुर।
भिजिटरहरू आएको आइरहनु भएर नि अहिलेको भए नि सेमै हो। टिकट काउन्टरको प्राइस उही नै हो, एउटै हो होइन।
हजुर। हजुर।
अब ठिकै छ, पहिलाकै नभए पनि अहिलेकै सही, टिकट उही हो, एउटै प्राइस हो।
श्रम संस्कृतिको अब जागतो एकदम उदाहरणहरू हेर्नको लागि यहाँ आउनुपर्छ। हाम्रो मेयरज्यूलाई धेरै धेरै बधाई, शुभकामना।
हजुर।
भविष्यमा पनि उहाँले चाहिँ अब यो नगरपालिकाको नेतृत्व गरिरहनुहोस् र यस्तै विकासको कार्यहरू चाहिँ अन्य ठाउँहरूमा पनि अब फैलिँदै जाओस्।
खुसीको कुरो छ यो, हामीलाई अब मन भुलाउने ठाउँ भइरहेको छ।
हजुर।
जो आनन्द लाग्छ यहाँ घुम्दाखेरि, शीतल छ, पानी चिसो छ, वरिपरि हरियाली छ, पहाड डाँडा काँडाको बिचमा छ, रमणीय लाग्यो।
देखिराख्नु भएको छ टिकटक भिडियो यसरी रमाइलो साथ बनाइराख्नु भएको छ। बाटो रोक्नको लागि यसरी लगाइएको छ। यो टालीको बिच बिचमा एकदमै जोखिम थियो, गाह्रो थियो पानी पर्दाखेरि। अहिले चाहिँ
बाल्लो फाल्नुपर्छ नि त तपाईँको।
हो। हजुर।
त्यसले गर्दा चाहिँ अब धमिलो आइरहेको थियो कि खोला, अनि म पनि त्यहाँ लाउनु पऱ्यो भनेर गएको।
अहिले यो श्रम संस्कृति पार्कमा घुम्न आउनु हुनेहरूको यो भिडभाड है, र उहाँहरूसँग कुराकानी त गरेको छुइनँ, तर पनि यो दृश्यहरू देखाउँदै अहिले म यो बाटोमा छु। नमस्कार, धरान अनलाइन मिडियाहरू सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो बीपी को प्रतिमा अगाडि सँगै यो श्रम संस्कृति पार्क जाने बाटो र बीपी पार्क श्रम संस्कृति पार्क होइन जाने बाटो हुँदै यहाँबाट म आज आरा धरान गोर्खा चौतारीसम्म जानेछु। र विशेष गरी भिजिटरहरूको पछिल्लो अवस्था, यो बाटोको अवस्था है, यो ब्यानर तेजु तुम्बाहाम्फे दाइले लगाइदिनु भएको ब्यानर अझै पनि फरफराइरहेको छ, यो पनि देखाउँदै जाउँ आज। र यो बाटो नबनेको कारणले गर्दा चाहिँ अलिकति थोरै समस्या छ। अब अहिले बर्खाको समयमा यो बन्ने कुरै भएन र हिउँदमा अवश्य पनि बन्नेछ। र भिजिटरहरू यो जुत्ताहरू लाएर होइन, अग्लो अग्लो चप्पलहरू लाएर आइरहँदा चाहिँ यो बाटो चाहिँ भन्नै पर्छ अलिकति गाह्रै छ। र यो बाटो बनाउने भन्नुभएको छ, तर अहिले चाहिँ अब काम सुरु भएको छैन। अवश्य पनि बन्नेछ, सुरु हुनेछ। कसरी बन्नेछ, कस्तो बन्नेछ अपडेट गराइ नै हाल्छौँ भन्दै यो टिकट काउन्टर अगाडि आइपुगेको छु। र अहिलेको अवस्था यहाँ बस्ने फलाइचा छन्, यहाँ घुम्नको लागि आएर बसेर होइन आराम गर्न सक्नुहुनेछ। यता तेजेन्द्र गन्धर्व हुनुहुन्छ, यहाँ कुराकानी सँगै सेवारो। ल अहिलेको अवस्था देखाउँदै म अगाडि नै बढेँ। र श्रम संस्कृति पार्कको यो प्रवेशद्वार, टिकट काउन्टर, हाम्रो यो पिउने पानी अहिले यहाँ यसरी अहिले त यति धेरै धारा भइरहेछ है, यो बर्खाको समय हो, पानी प्रशस्तै छ भनेर बुझ्नु पर्यो। र टिकट काउन्टर यहाँ चिटिक्क बनेर हाम्रो अस्मिता बहिनी नमस्कार, आरामै
नमस्ते, आराम छु, आराम चाहन्छु।
के छ पछिल्लो अवस्था
सब ठिकठाक छ, बिन्दास छ, भिजिटरहरू आइरहनु भएको छ।
अहिले? हजुर, झरीको टाइम छ है।
बर्सातको समय पनि न झरीले रोकेको छ, न पानीले रोकेको छ, न बाढीले रोकेको छ।
हजुर।
भिजिटरहरू आएको आइ हुनुहुन्छ, मस्त राम्रै छ।
हजुर है। अहिले तपाईँ यहाँ कन्टिन्यू हो कि यो पालो दिनुभएको हो कि के हो?
अहिले म पालो दिएको हो, दिउँसो बस्ने कर्मचारी नभएको कारणले गर्दाखेरि पालो दिएको छ।
हजुर। ए अहिले दिउँसोको सिफ्टमा चाहिँ कर्मचारी आउनु भएको छैन?
छैन, किनभने अब इन्चार्ज हुनुहुन्छ रिमा दिदी, उहाँ नगरपालिका जानै पर्छ, अडिटको लागि जानै पर्यो डेली डेली अपडेट, त्यो कारणले गर्दाखेरि।
हजुर। हो। र यहाँ अब टिकट काउन्टरमा नयाँ नयाँ अनुहारहरू आइरहँदा होइन, चेन्ज हुनुभएको हो कि नयाँ आउनु भएको हो कि भनेर कुराहरू आउँछ, त्यसैले।
कतिजनाले भनिराख्नु हुन्छ कि पहिलाको खै पहिलाको खै भन्नुहुन्छ कि, पहिलाको भएर नि अहिलेको भए नि सेमै हो।
हजुर।
टिकट काउन्टरको प्राइस उही नै हो, एउटै हो होइन।
हजुर। हजुर।
ठिकै छ, पहिलाकै नभए पनि अहिलेकै सही टिकट उही हो, एउटै प्राइस हो होइन।
हो हो
अब देखिरहेको अनुहारहरू नदेख्दा चाहिँ खै भन्ने भिजिटरहरूलाई पनि चासो हुन्छ।
हो, कहाँ जानुभयो होइन? हो, र धेरैजनाको प्रश्न, अब उहाँले चाहिँ अब यहाँ जब छोड्नु भएको हो है?
खानेपानीको खानेपानीतिरै हुनुहुन्छ उहाँहरू, खानेपानीको हुनुहुन्थ्यो।
हजुर।
अब यहाँनिर अब 40 रुपियाँ।
ल, अहिले यहाँ भिजिटर आइराख्नु भएको छ।
अब हामीलाई चाहिँ यहाँनिर यस्तै भिजिटरहरू आइराख्नुहुन्छ, व्यस्त हुन्छु यस्तो छ।
हो हो, ल धन्यवाद जानकारीको लागि बहिनीलाई भन्दै म निस्केँ टिकट काउन्टर है। धेरैजनाले सोधिराख्नु भएको थियो, त्यही भएर उहाँसँग कुराकानी गरेँ। अब भने हामी यो श्रमदान चौतारी हुँदै जानेछौँ। यहाँ अगाडि बस्नुहुने सिस्टर है, अहिले देखिनुहुन्न नि, चेन्ज हुनुभयो हो भन्नुभएको थियो। अनि त्यही भएर आज चाहिँ मैले यो खाली खाली पनि थियो होइन, खाली खाली हुँदाखेरि मैले उहाँसँग कुराकानी पनि गरेँ। र यो अगाडि देखिराख्नु भएको छ टिकटक भिडियो यसरी रमाइलो साथ बनाइराख्नु भएको छ। यो देखिरहँदा चाहिँ यो ठाउँ यस्तै बनाउने भनेर रोजन दाईले भन्नुभएको थियो। आज यो परिणत पनि भएको छ, रमाइराख्नु भएको छ। र टिकट काउन्टरमा मैले कुरा पनि राखिसकेँ, धेरैजनाको जिज्ञासा पुरा पनि भइसक्यो होला भन्दै यहाँको दृश्य देखाउँदै म अगाडि नै बढ्नेछु। काम हुँदैछ भने कामहरूलाई पनि जोड्नेछु, नत्र भिजिटरहरू हुनुहुन्छ, भिजिटरहरू नै देखाउँदै जानेछु। यहाँ दाइ आउँदै हुनुहुन्छ। नमस्कार दाजु, कहाँ पुगेर आउनुभयो?
म सर्तु गएर आएको।
हजुर, सर्दु के छ दाइ अवस्था?
अवस्था ठिकै छ हजुर। अब अहिले अब पानी सङ्लिरहेछ, अब सबै लगाइदिरहेछ। आज चाहिँ अब त्यो चाहिँ अब लाउनु पर्ने, अहिले माथि इन्टेकहरू बनाउँदैछ क्या सन्तोषको टोलीले, सफा गर्दैछ।
हजुर।
अनि धमिलो आएर अनि छोडेर हिँडेको।
ए, अहिले इन्टेक सरसफाइको काम हुँदैछ।
हजुर हुँदैछ, आज गर्दैछ कि।
यो चाहिँ कुन क्षेत्रमा?
यो 1 नम्बर भन्छ हजुर, माथि सर्तुको चाहिँ माथि पर्छ हजुर।
ए, 1 नम्बर ड्याम हो।
हजुर हजुर हजुर
ओहो, ल आज सरसफाइ भएको कारणले गर्दा चाहिँ
हुँदैछ। अब त्यही भएर धमिलो आउँदैछ कि तपाईँको, तिनीहरूले अब त्यो बाल्लो फाल्नुपर्छ नि त तपाईँको, त्यसले गर्दा चाहिँ अब धमिलो आइरहेको थियो कि खोला।
हो हो। हजुर।
अनि म पनि त्यहाँ लाउनु पऱ्यो भनेर गएको, धमिलो भयो। अब भरे 4 बजीतिर मात्रै आउनु पऱ्यो भनेर हिँडेको कि।
अब साँझको टाइममा मात्रै लाउनुहुन्छ र
हजुर हजुर पानी परेन भने अब भरे 4-5 बजीतिर चाहिँ लगाइदिने।
पानी पर्यो भने त लाइएन।
पानी पऱ्यो भने अब भोलि मात्रै हुन्छ।
ए, त्यसले गर्दा अब पानी यो वितरणमा चाहिँ समस्याहरू हुन्छ हुँदैन दाइ?
अहिले त खै त्यति हुँदैन होला हजुर। अब उता उसको त चलिरहेको छ नि त तपाईँको निशाने र अब खर्तु त।
हजुर।
अब यो अब सर्दु भनेको तपाईँको अब सङ्ले पनि नसङ्ले पनि अब त्यो थप लगाइदिने मात्रै हो, तर चल्नु त चलिरहेकै छ हजुर।
सर्दु। हजुर। ए, पानीले भनेपछि पुगिरहेको छ?
अहिले त पुगिरहेछ नि हजुर, पानी त छेलोफेलै छ नि हजुर।
ल, छेलो बेलै छ। अब यो कहिलेसम्म हो
अब यो अब कार्तिक मङ्सिरसम्म चाहिँ अब छेलोफेलो नै हुन्छ
है? अनि सुक्खायाम सुरु भएपछि अलिकति दुःख हुन्छ।
हजुर। हजुर अब पानी अब बेला बेलामा पऱ्यो भने त अब हुन्छ, अब पानी परेन भने अब अलिकति अब समस्या हुँदै जान्छ।
ए, ल
पुरै समस्या त पर्दैन। अब यो तिनवटा खोलाको लाउँछ नि त तपाईँको त्यो निशानेमा त, सर्दु खर्दु अनि निशाने गर्दा तिनवटा गर्दा अब त्यही हो, मङ्सिर पुससम्म चाहिँ अब राम्रै चल्छ
हजुर, निशाने। र यो सँगै अब हाम्रो यो ट्याङ्की, निशाने ट्याङ्कीलाई संरक्षणको लागि पनि कामहरू भइरहेको छ।
भइरहेको छ हजुर। हिजो पनि अब ग्याबिङ जाली लाएँ, अब अझै पनि अब मर्मत हुँदैछ त्यहाँ।
ग्याबिङ जाली, हजुर है, रोकथामको कामहरू हुँदैछन्।
हजुर हजुर हुँदैछ, गर्दैछ।
ल, समयको लागि धन्यवाद दाजु।
हुन्छ, नमस्कार।
ल ल, अहिले भर्खरै मैले यहाँ दाइलाई उभ्याएर होइन जानकारी दिएँ। टन्टलापुर घाम छ। अहिले म श्रमदान चौतारामा छु, यो सुन्दर दृश्य देखाउँदै होइन, र यति यहाँ रमाइराख्नु भएको छ है ज्येष्ठ नागरिकहरू। र यो सँगै अब यो श्रम संस्कृति पार्कमा नै ज्येष्ठ नागरिक पार्क बन्दैछ। त्यो बनिसकेपछि अझ कस्तो बन्छ होला है, हामी कल्पना गर्न सक्छौँ। किनभने त्यहाँ चाहिँ अब धेरैभन्दा धेरै ज्येष्ठ नागरिकहरू हुनुहुनेछ, रमाइराख्नु हुनेछ होइन। र ज्येष्ठ नागरिकहरूको लागि फाल्टै पार्क बन्दैछ यो श्रमदान चौतारी सबैजनाको लागि होइन। अब ज्येष्ठ नागरिक पार्क चाहिँ ज्येष्ठ नागरिकहरूको लागि मात्र रहनेछ र त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई आवश्यक पर्ने कुराहरू नै रहनेछ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क होइन, र कस्तो बन्नेछ हामी दैनिकै अपडेट गरि नै हाल्छौँ। र अहिले म यो श्रमदान चौतारा हुँदै जाँदैछु। यहाँको दैनिकै जानकारी दिने हाम्रो प्रयास र कहिले सम्भव हुन्छ कहिले हुँदैन। र यहाँबाट माथि चाहिँ मोहन्ता क्षेत्र जानुपर्छ। मोहन्ता क्षेत्र चाहिँ म चाहिँ एकदमै पातलो नै जान्छु, किनभने त्यहाँ गएपछि बोल्न पाइँदैन होइन, र हामीलाई यो बोल्ने बानी भएको बिर्सेर पनि बोलिहालिन्छ र हामीलाई कमेन्टहरू पनि आउँछ होइन, त्यो मोहन्ता क्षेत्र हो किन बोलियो भन्ने कुराहरू आउँछ। त्यही भएर अहिले चाहिँ म गइनँ र निकै पातलो पातलो नै जाँदैछु भन्दै अहिले म जाँदैछु यो रङ्गीचङ्गी बाटो, यो चाहिँ टिक्कको रेलिङ, तीन भुपु लाउरे टिमको यो ऐतिहासिक काम गोर्खा चौतारीको निर्माणको काम सम्पूर्ण सकिसकिएको छ होइन। सानोतिनो काम छ, सानोतिनो कामलाई अहिले गर्दै हुनुहुन्छ कति कामहरू। र यो एकदमै लामो खुकुरीको काम पनि हुँदैछ र यहाँ भित्रको काम। र एकदमै खुसीको खबर, यो बाटोमा चाहिँ यो के भन्छ यसलाई ठ्याक्कै नाम त आएन, तर पनि यो चिप्लिने समस्या थियो, समाधान भएको छ। म यहाँ इन्जिनियर टिमलाई भेटिहालेँ भने यो बारे पनि जानकारी लिनेछु। ल, अहिलेको अवस्थामा यो चिप्लिनबाट रोक्नको लागि यसरी लगाइएको छ। यो टालीको बिच बिचमा एकदमै जोखिम थियो, गाह्रो थियो पानी पर्दाखेरि, अहिले चाहिँ भिजिटरहरूलाई पनि सहज भएको छ, यो पनि जानकारी दिएँ। र अब भने म यहाँबाट जानेछु, यो दाताहरूको शिलालेख हुँदै गोर्खा चौतारी र त्यसै गरी यहाँ पनि लगाइनेछ यो ठाउँमा पनि। र अहिले यो भित्रको अवस्था, भिजिटरहरू हुनुहुन्छ। ल, अहिलेको अवस्था यो भित्र गोर्खा चौतारी भित्रको दृश्य, यो भिसी 13 भिसीको यो अहिले निकालेर राखिएको छ, किनभने त्यसलाई जाम गरिएको थिएन, त्यही भएर यसलाई जाम गर्ने भनेर। ल, दाताहरूको नाम चाहिँ यहाँभित्र छ, गोर्खा चौतारी टिमको। धेरैजनाले बाहिर खोज्नुहुन्छ है, मेन यो स्तम्भमा राखिएको छ। ल, अहिलेको अवस्था दाताहरूले यो गोर्खा चौतारीमा सहयोग गर्नुभएको चाहिँ बाहिरतिर खोज्नुहुन्छ कि, तर दाताहरूको शिला चाहिँ यहाँभित्र मेन स्तम्भ वरिपरि राखिएको छ। तपाईँहरू आउनुभयो भने चाहिँ डाइरेक्ट यहाँ गएर हेर्न पनि सक्नुहुन्छ भनेर जानकारी दिएँ। यहाँ 13 भिसीको यो छेउछेउ है, बुझि पनि सक्नु भएको छ धेरैजनाले। अहिलेको अवस्था देखाएँ गोर्खा चौतारी धेरै समयपछि आएर। नमस्कार दाजु, ल के हुँदैछ?
नमस्कार बहिनी। यो अलिअलि प्लास्टर छ कि त्यो भएर यो साइडमा।
हजुर, प्लास्टरको काम हो?
हजुर, यो एक साइड हो।
ए, अहिले सानोतिनो कामहरू दैनिकै हुँदैछ कि के छ दाइ?
दैनिक भन्नाले पनि यसो 2-4 दिन भयो।
दुई चार दिन भयो।
हजुर बहिनी,
कतिजना हुनुहुन्छ?
दुईजना छौँ अहिले।
दुईजनाको टिम,
हजुर, एकजना उहाँ भाइ, एकजना म, एकजना हेल्पर, एकजना मिस्त्री।
दुईजना हुनुहुन्छ, दुईजनाले भ्याइराख्नु भएको छ,
हजुर, थोरै छ अब, हजुर सिद्धिन्छ होला। हजुर हजुर,
आज सक्दै हुनुहुन्छ। र यो सँगै यहाँ यो पनि राखिएछ नि दाइ, यसलाई के भन्छ?
यो अब चाहिँ राखेको छ, त्यो चिप्लिन्छ भनेर, नचिप्लोस् भनेर।
आल्मुनियमको च्यानल बिट होइन, नचिप्लोस् भन्नको लागि
हजुर, अब जानेको त्यति नै हो, नाम त अलि अर्कै फरक होला।
है। अहिले हामीले जानेको बुझेको चाहिँ यो कतिको आवश्यक थियो दाइ?
हजुर,
तपाईँहरू अब यहीँको हुनुहुन्छ होइन, यो राख्नलाई?
यो च्यानल एकदम अति आवश्यक, किनभने त्यहाँ टाइल बस्यो, टाइल बसेपछि त्यो स्लोप छ, चिप्लिन्छ मान्छे।
हजुर थियो होइन
अनि यो चाहिँ हामी नै यहाँ हिँड्नु डर लाग्थ्यो, अब हिजो यो लगाएको छ, अब चाहिँ चिप्लिँदैन।
है, अति आवश्यक थियो।
हजुर हजुर
हामीले पनि महसुस गरेको होइन। अब दाईहरू त यहीँ काम गर्दै झन् यहीँ हिँडेको हिँडेकै गर्नुपर्ने एकदमै जोखिम थियो, तर अहिले यो राखिएको छ, खुसीको खबर
हजुर हजुर, ओ हजुर हजुर, अलिअलि पानी परेपछि त हामीलाई नै हिँड्नु डर लाग्थ्यो।
है।
हजुर।
ल ल, अहिले यहाँ गोर्खा चौतारी भित्र चाहिँ यहाँ टेक्दैले सानोतिनो कामहरू होइन, छिटपुट कामहरू, टालटुलको कामहरू गरिराख्नु भएको छ। र यो सँगै अहिले यहाँ टेक्दैसँग पनि कुराकानी गरेँ। यो माथि लाभुङ भ्यू पोइन्ट, केडिएम चौतारी हुँदै अहिले चाहिँ म फेरि गोर्खा चौतारीकै दृश्य देखाउँछु। र दाताहरू आएर यहाँ हेर्दै हुनुहुन्छ, आफ्नो नामहरू खोज्ने हो, हेर्ने हो होइन, मिस्टेक भएछ भने सुधार्ने हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र दाताहरू नजिकै हुनुहुन्छ भने चाहिँ आउनुहोला, हेर्नुहोला। अहिले यहाँ घुम्नकै लागि आउनु भएको छ उहाँहरू होइन। अब धेरैजना चाहिँ बोल्नुहुन्छ, धेरैजना बोल्न रुचाउनुहुन्न, तर पनि अब म यो गोर्खा चौतारीदेखि बाहिर निस्किसकेको छु। भिजिटरहरू यसरी रमाइराख्नु भएको छ, एकदमै सबैको प्यारो ठाउँ बनेको छ। सबैजना फोनमा रमाउँदै हुनुहुन्छ, भिडियोमा होइन। यो सधैँ नै भिडभाड यो श्रम संस्कृति पार्क सधैँ नै भन्ने गर्छु होइन। उहाँहरूसँग कुराकानी गर्नुपऱ्यो। नमस्कार, ल तपाईँहरू कहाँबाट हो?
नमस्कार। ए, हाम्रो बुवाले अघि हजुरलाई इन्टरभ्यू दिइसक्नुभयो।
कहाँबाट हो तपाईँहरू?
हामी पाँचथरबाट।
ए पाँचथरबाट है। ल, आज पहिलोचोटि हो?
पाँचथरबाट होइन, हामी पहिले पनि आएको छौँ।
पहिले पनि। कस्तो बनेछ?
राम्रो छ, एकदम राम्रो, सही भएछ, सही भएको पहिले
राम्रो बन्यो है, सबै उमेरको लागि फेरि
सबैको लागि राम्रो भएको छ। श्रम संस्कृतिको अब जागतो एकदम उदाहरणहरू हेर्नको लागि यहाँ आउनुपर्छ।
हो।
तपाईँ चाहिँ उसबाट पिआरटी होइन?
ल तपाईँको परिचय पनि भनिदिनुहोस् न।
मेरो देव लिम्बू,
देव लिम्बू, पाँचथरबाट।
पाँचथर, घर पाँचथर हो। अहिले बसाइ चाहिँ काठमाडौँतिर छ। हामी यता इटरीबाट आएको आज चाहिँ इटरीमा छौँ।
आज चाहिँ इटरीबाट है। निकै ठुलो टिम हुनुहुन्छ हो?
होइन, हामी परिवार पाँच छजना परिवार हो।
ए फ्यामिली। ल फ्यामिली आउनु भएको छ। र कहाँ जाने घुम्नको लागि भन्दा चाहिँ एकदमै राम्रो ठाउँ बन्यो है
हो त, धेरै राम्रो भएको छ नि। यो ठाउँहरू पहिले कस्तो थियो, हामी लगभग 47-48 सालतिर यो आउँदा यो ठाउँै यस्तो थिएन नि।
परिवारसँग। हजुर
अब अहिले आउँदा अचम्मै लाग्छ, यस्तो ठाउँ भएको छ, खुसी लागेको छ। हाम्रो मेयरज्यूलाई धेरै धेरै बधाई, शुभकामना।
हजुर
भविष्यमा पनि उहाँले चाहिँ अब यो नगरपालिकाको नेतृत्व गरिरहनुहोस् र यस्तै विकासको कार्यहरू चाहिँ अन्य ठाउँहरूमा पनि अब फैलिँदै जाओस्, शुभकामना।
है। तपाईँले प्रत्यक्ष भेट्नु भएको छ उहाँलाई?
छैन छैन, अहिलेसम्म भेटेको छैन।
छैन है, तर पनि उहाँको
तपाईँहरू जस्तै मिडिया स्रोतबाट चाहिँ हामी उहाँलाई अब हेर्छौँ, सुन्छौँ होइन।
हेर्नु भएको छ
धेरै राम्रो काम गरिरहनु भएको छ, धेरै राम्रो
है। यसरी प्रत्यक्ष नभेटे तापनि तपाईँ होइन यति धेरै उहाँको सपोर्ट होइन, उहाँको
हो त। होइन, भेट्नुपर्छ भन्ने जरुरी छैन, उहाँलाई यहाँ आएर उहाँलाई भेटेकै जस्तै हो नि त, हो त।
अनुभव। हजुर ल, समयको लागि धेरै धेरै धन्यवाद है कुराकानीको लागि भन्दै म फेरि अगाडि बढेँ।
हस्, ल धन्यवाद।
अहिले यहाँ देख्न सक्नुहुन्छ सिसी क्यामेरा जडानको पालिकाबाट होइन टिम आउनु भएको छ जहाँसम्म लाग्छ उहाँहरूको काम र यहाँ सिसी क्यामेरा अहिले थप्ने काम होला सायद। र यो चाहिँ कतिवटा थियो। नमस्कार सर, के को लागि हो आज सिसी क्यामेरा थपिँदैछ?
यहाँ क्यामेरा बिग्रेकोलाई रिप्लेस गर्ने, अरू थपिँदै गर्ने।
ओहो ल, एकदमै खुसीको खबर। हस्, धन्यवाद। धरान उपमहानगरपालिकाबाट यो टिम र बिग्रेकोलाई सुधार्ने होइन र कम भएको ठाउँमा चाहिँ थप जडान गरिने को लागि अहिले धरान उपमहानगरपालिकाबाट टिम आएर अहिले अनुगमन प्लस काम गर्दै हुनुहुन्छ। र श्रम संस्कृति पार्क सधैँ नै भिड कति टाढा टाढाबाट आउनुहुन्छ होइन, उहाँहरूसँग कुराकानी पनि गर्छु। र तर अब कति धेरैजना चाहिँ बोल्न इच्छुक हुनुहुन्न, कति बोल्न इच्छुक हुनुहुन्छ, सबैसँग कुराकानी त हुँदैन भन्दै अहिले म यही बाटो हुँदै फर्किँदैछु। र सबैलाई यो एकदमै यो अनौठो फल है, जतिजना आउनुहुन्छ अनौठो मान्नुहुन्छ यो फल। यो फल देखाउँ,
तपाईँ यताको मान्छे
म यतैको मान्छे चाहिँ म खोइ के हो नाम
यो फलको नाम चाहिँ के रहेछ चिन्नुहुन्छ
त्यही त, यो थाहै नभएर मैले उहाँ दाइलाई सोध्दैछु
थाहै छैन मलाई।
हो?
के फल रहेछ भनेर।
ल एकदमै यो हामीलाई पनि थाहा नभएर यहाँ भिजिटरहरूले हेरिराख्नु हुँदा चाहिँ मैले पनि सोधेँ, उहाँहरूलाई पनि थाहा छैन रहेछ। यस्तो छ है श्रमससको पछिल्लो अवस्था, सधैँ नै भिड, नयाँ अनुहार है। र अहिले म फर्किँदै पनि छु।
पानीमा काम गर्दैछु, यही पानीमै काम गर्छु म। साथीभाइहरू के तिमी साथीभाइहरू पुग्यो।
यस्तो छ, अहिले श्रमदान चौतारा आइसकेको छु र यहाँको भिडभाड। ल फर्किँदै हुनुहुन्छ, कस्तो लाग्यो?
ल हर्क साम्पाङ पार्क ठिकै लाग्यो, एकदम राम्रो छ।
मन पर्यो
ओसो पार्क, हर्क पार्क, हर्क साम्पाङ
है? श्रम संस्कृति पार्क नाम जस्तै छ?
नाम जस्तै छ, एकदम रमणीय छ पर्यटकहरूको लागि, एकदम खुसीको कुरो छ यो। हामीलाई अब मन भुलाउने ठाउँ भइरहेको छ, जो आनन्द लाग्छ घुम्दाखेरि।
हजुर,
शीतल छ, पानी चिसो छ, वरिपरि हरियाली छ, पहाड डाँडा काँडाको बिचमा छ, रमणीय लाग्यो।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ चन्द्र तामाङ हो, मोरङ उर्लाबारीबाट।
ओर्लाबारीबाट।
हजुर,
योभन्दा अगाडि पनि आउनु भएको थियो?
योभन्दा म दुईचोटि अगाडि आइसकेको छु। अझै म अझै अर्को चोटि पनि आउनेवाला छु।
ओहो है, यति मन पर्यो।
हजुर, यति मन पर्यो मलाई।
र विशेष गरी अब मेयर हर्क साम्पाङसँग होइन यहाँ प्रत्यक्ष भेटघाट पनि भयो होला
भयो।
यहाँ पर होइन, र उहाँसँग प्रत्यक्ष भेटघाट फोटो पनि लिइसक्नु भएको छ।
हजुर,
र यो ठाउँबाट अहिले फर्किँदै पनि हुनुहुन्छ। सम्पूर्णलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक अब पर्यटकहरू ज्यूहरूलाई आइदिनु होला, हेरिदिनु होला एकचोटि, तपाईँहरूले राम्रो राम्रो कमेन्ट गरिदिनु होला।
हजुर,
बस म अन्तिम यही भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि। ल अहिले चाहिँ यहाँ कुराकानीसँगै म पनि फर्किँदैछु। फर्किँदा पनि हामी यो बाटो देखाउँदै फर्किँदैछु है। सबैजना रमाउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ। अब कति धेरैजना चाहिँ बोल्नलाई इच्छुक हुनुहुन्छ है, म बोल्छु भने जस्तो गर्नुहुन्छ, उहाँहरूलाई सँग त कुराकानी गर्नै पर्यो होइन। र ओर्लाबारीबाट होइन, पाँचथरबाट, कता कताबाट आएर यहाँ घुम्नु भएको छ भने हामी नजिकको त होइन आइ नै हाल्छौँ भन्दा अहिले म फेरि श्रमदान चौतारा आइसकेको छु। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भन्ने नबिर्सिनु होला। र यहाँको अवस्थाबारे पनि मैले धेरै जानकारी दिएँ र आजलाई यति नै भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।